नमस्ते, समय सन्दर्भमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। दर्शकवृन्द, अहिले मुलुकमा जति पनि राजनीतिक दलहरू छन् उनीहरूभित्रको अन्तर्कलह आफ्नो ठाउँमा छ, तर यो अन्तर्कलहलाई व्यवस्थापन गर्नको निम्ति प्रयासहरू पनि उत्तिकै मात्रामा भएको देखिन्छ र लामो समयदेखि नेपाली कङ्ग्रेसको जुन एउटा विवाद रहेको थियो त्यो अहिले आएर मिल्ने सङ्केतका रूपमा देखा परेको छ र यसले नेपालको राष्ट्रिय राजनीतिमा पनि अब कस्तो भूमिका खेल्छ भन्ने कुराको छनक दिइरहेको छ। र अर्कोतर्फ सरकार र काङ्ग्रेस एमाले लगायतका विभिन्न राजनीतिक दलहरूबीचको सम्बन्ध कस्तो छ र यसको परिणति भोलिका दिनमा के हुन्छ र यसले कस्तो प्रभाव पार्छ, समय सन्दर्भमा आज हामी यही विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। हामीसँग यी सबै विषयमा कुराकानी गर्नको निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 9-10 महिनाको यो खिचातानीपछि अनेक किसिमका अन्तरसङ्घर्षपछि अब अन्त्यमा गएर नेपाली काङ्ग्रेसको विवाद मिल्ने भन्ने कुरा आएको छ। के हो, मिल्ने कुरा हो?
हो, वास्तवमा गत दशैंको घटस्थापनाका दिन भातृ संस्थाका पदाधिकारी सदस्यहरू जो पार्टी कार्यालयमा अनसनमा बसिराख्नु भएको थियो, उहाँहरूलाई जुस खुवाएर अनसन तोडाइसकेपछि हाम्रो वरिष्ठ नेता शेरबहादुर देउपाले पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो र यसले पार्टीभित्र एक किसिमको गम्भीर सङ्कट र पार्टीको एकताका बारेमा जनमानसमा गम्भीर किसिमका आशंकाहरू पैदा भएका थिए। एक किसिमको अन्यल पनि आएको थियो। विगत 7 महिनादेखि नेताहरूको कुरा विशेष गरेर पार्टीलाई संस्थागत प्रक्रियामा सञ्चालन गर्ने बारेमा, पार्टीलाई एकता र सहमतिको प्रक्रियामा सामूहिक नेतृत्वका दृष्टिकोणले पार्टीलाई अगाडि बढाउनु पर्ने कुरामा पार्टीका नेताहरूका बीचमा चाहिँ छलफल हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ र सहमतिबाटै अगाडि जानुपर्छ भन्ने मान्यता राखेर पार्टी नेतृत्वको एउटा ठूलो तब्का केन्द्रीय समितिको बैठकमा उपस्थित हुन सकेको थिएन। र मलाई लाग्छ कि अहिले पार्टी सभापति र वरिष्ठ नेताका बीचमा भएको छलफलपछि केही ठोस समझदारीहरू भएका छन् र ती समझदारीहरू वास्तवमा आधारभूत तहमा पार्टी सञ्चालनका लागि आधारभूत तहमा विशेष गरी जुन कुराका कारणले पार्टीको वरिष्ठ नेताले राजीनामा पनि दिनुभएको थियो, त्यो कुरालाई सम्बोधन गर्ने दिशातिर पार्टी अगाडि बढेको देखिन्छ र त्यो भएका खण्डमा पार्टीको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता समेत सबैले त्यसमा चाहिँ सामेल हुने भन्ने चाहिँ निर्णय भएको छ।
के के विषयमा समझदारी भयो? जस्तो पहिला नमिलेका कुराहरू त धेरै थिए, तीमध्ये के के विषयहरूमा तपाईँहरूको समझदारी भयो र यो विवाद टुङ्गिँदैछ?
हो, मैले तपाईँलाई पहिले पनि भने केही आधारभूत कुराहरू जसले कि पार्टीभित्र संस्थागत चरित्र र वैधानिक अभ्यासलाई चाहिँ सुदृढ गरोस् भन्ने केही आधारभूत कुराहरूमा चाहिँ सहमति भएको छ र त्यो सहमति भातृ संस्थाको तहमा नै भएको छ। भातृ संस्थाको तहमा दुई किसिमको सहमति भएको छ। पहिले म पनि भातृ संस्थाको विवाद हेर्ने समितिभित्र म पनि थिएँ, 3 जनाको समिति थियो। आदरणीय केन्द्रीय सदस्य हाम्रो दिलबहादुर घरतीजीको संयोजकत्वमा तत्कालीन माननीय कमला पन्त पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अब हामीहरूको बीचमा चाहिँ त्यो बेला एकताबाट आएका भातृ संस्थाहरूलाई नै अधिवेशनको लागि अवसर दिनुपर्छ। दुई छुट्टा छुट्टै ठाउँमा उहाँहरूले छुट्टा छुट्टै अधिवेशन गर्नुभएको छ। पार्टी एकताका क्रममा हामीले ती दुइटैलाई एकै ठाउँमा विलय गरेका छौँ, एकीकरण गरेका छौँ र यसमा चाहिँ उनीहरूलाई भङ्ग गर्दाखेरि डेमोक्रेटिक प्रक्रियाबाट, प्रजातान्त्रिक प्रक्रियाबाट उहाँहरूको छनौट भएको छ। त्यसकारण एउटा सानो कार्य सम्पादन समिति बनाएर केही विधान सम्बन्धी, केही एकताका सन्दर्भमा भएका जटिलताहरू छन् भने ती जटिलतालाई पनि समाधान गरेर हामीले चाहिँ पार्टीलाई सञ्चालन गर्नुपर्छ भनेर त्यो कमिटीभित्रै एक किसिमको छलफल भइसकेपछि नेतृत्व तहमा पनि पटक पटक
यो महाधिवेशन तयारी समितिमा जुन चाहिँ राजीनामा दिइसकेका छन् देउवा पक्षधर विद्यार्थी नेताहरूले, अब त्यसमा के पुनर्विचार के गरिएको छ? फेरि थप्ने अथवा आफ्नो भागभन्डा कसरी मिलाइएको छ त्यो?
म त्यतैतिर आउँदै थिएँ, म अब तपाईँकै कुरातिर आउँछु। त्यसकारण पहिले त्यो सहमति हुन सकेन। अन्ततोगत्वा पार्टीले अलिकति फोर्सफुल किसिमले विधानको प्रक्रियाबाट भन्दा पनि, संस्थागत पार्टीको स्वरूप भन्दा पनि पार्टीका कमिटीहरू डिजोल्भ गरेर लैजाने किसिमको कुरा भयो र त्यो पनि चाहिँ पार्टीको ठुलो तब्का, पार्टीको वरिष्ठ नेतादेखि लिएर केन्द्रीय समितिका थुप्रै मान्छेहरूले चाहिँ यो नगर्नुहोस् है, महाधिवेशनमा जानुपर्छ, महाधिवेशनमा प्रजातान्त्रिक किसिमले नेतृत्व छनौटको वातावरण बनाउनुपर्छ। यसले चाहिँ यो भङ्ग गर्ने प्रक्रियाले पार्टीभित्रको अन्तरसङ्घर्षलाई पनि, पार्टीभित्रको एकतालाई पनि, सहमति र सहकार्यको हाम्रो संस्कृतिलाई पनि यसले कमजोर पार्न सक्दछ भन्ने कुरा उठाउँदा उठाउँदै पनि यो भङ्ग भइसकेपछि यो चरण विमतिको बेमेलको यो चरणसम्म पार्टी आइपुगेको हो। अहिले तपाईँले भन्नुभएको जस्तो केही आधारभूत कुरामा सहमति भएको छ। विशेष गरेर 101 जनाको केन्द्रीय समिति नेपाल विद्यार्थी सङ्घको गठन हुँदाखेरि पनि त्यसमा चाहिँ 28 जना मात्रै नेपालगञ्ज महाधिवेशनबाट आउनुभएका मान्छेहरूलाई चाहिँ राखिएको थियो। अहिले त्यसलाई बढाएर 48-50 जनाको हाराहारीमा ल्याउने भन्ने किसिमको सहमति भएको छ।
101बाट घटाएर 48-50 जना बनाउने,
होइन, 101बाट घटाएर होइन, 101 छँदैछ, त्यसमा चाहिँ 20 जना 22 जना जति थप्ने, त्यसपछि हो त्यसरी चाहिँ त्यसलाई चाहिँ सन्तुलित बनाउने र जो दुईटा महाधिवेशनबाट आएका नेपाल विद्यार्थी सङ्घका दुईटा केन्द्रीय समिति थिए त्यसलाई सन्तुलित किसिमले सहमतिको रूपमा चाहिँ एकीकृत किसिमले लैजाने बाटोमा पहल कदमी गर्ने भन्ने किसिमको सहमति भएको छ।
ए 20 जना थप्ने, ती देउवा पक्षधर।
अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि हाम्रो पार्टीभित्र धेरै पहिलेदेखि नै अध्यक्षलाई काम गर्न अलिकति सजिलो होस्, अध्यक्ष हेजेमोनियल पनि नहोस्, सभापति चाहिँ अलिकति अधिनायक पनि नहोस्, सभापतिमा आफैभित्र सम्पूर्ण शक्तिहरू केन्द्रित गर्ने किसिमको मनोवृत्तिको विकास पनि नहोस्, तर सँगसँगै काम गर्दै जाँदाखेरि काम गर्दाखेरि अध्यक्षको हातखुट्टा पनि नबानियोस्, अध्यक्षलाई अलिकति सरलीकरण पनि होस्, काम कुनै नीति कार्यक्रम लागू गर्ने सम्बन्धमा पनि अध्यक्षलाई चाहिँ एक किसिमको सुगमता होस्, सजिलो होस्, सजिलोसँग अगाडि बढ्न सकोस् भनेर हामीले जहिले पनि पार्टीभित्र सभापतिलाई केही मनोनयनको लागि चाहिँ स्पेस दिएका छौँ, ठाउँ दिएका छौँ। त्यो कुरो पार्टीमा पनि पार्टीको केन्द्रीय सभापतिले पार्टीमा पनि 20 जना केन्द्रीय सदस्यहरूलाई मनोनित गर्नुहुन्छ। त्यही परम्परालाई दृष्टिगत गरेर तरुण दल र विशेष गरेर महिला सङ्घमा पनि भातृ संस्थाका सभापतिहरूलाई पनि त्यो कमिटी सञ्चालन गर्न, विशेष गरेर यो अधिवेशन प्रयोजनका लागि गठन भएको कमिटी भएको हुनाले अधिवेशनमा जान सुगमता होस् र काम गर्न सजिलो होस् भन्ने उद्देश्यले उहाँहरूलाई पनि बहुमत दिनुपर्छ। किनभने यो कुरो नेपाली कङ्ग्रेसको सैद्धान्तिक सोचसँग, नीतिगत सोचसँग चाहिँ जोडिएको कुरा हो भन्ने अर्थमा चाहिँ हामीले भन्दै आएका थियौँ। शेरबहादुर देउपाजीले नै वास्तवमा सिफारिस गर्नुभएका नाउँहरू सभापतिका रूपमा आउनुभयो, महिला सङ्घको सभापति पनि, तरुण दलको सभापति पनि, तर चाहिँ उहाँहरूसँग बहुमत अल्पमतका दृष्टिकोणले उहाँहरूलाई अल्पमतमा राख्ने किसिमको काम भएको थियो। त्यसलाई चाहिँ अहिले रियलाइज भएर पार्टी नेतृत्वले पनि रियलाइज गरेर उहाँहरूलाई पनि चाहिँ बहुमत दिने, ताकि महाधिवेशन राम्रोसँग उहाँहरू सम्पन्न गर्न सक्नुहोस् भनेर बहुमत दिने भन्ने किसिमको सहमति भएको छ। अहिलेलाई चाहिँ सहमतिको
त्यो थप गर्नुपर्ने नेताहरू, विद्यार्थी नेताहरूको नाम देउवा पक्षबाट सभापति पक्षलाई पठाइसकेको हो।
त्यो बारेमा चाहिँ अन्तिम छिनोफानो भइसकेको छ र मलाई लाग्छ आज 10-11 बजेतिर चाहिँ त्यो नाउँ पार्टी सभापति कहाँ जान्छ।
भनेपछि आज बस्ने केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता देउवा र देउवा पक्षधर नेताहरू आज सहभागी हुन्छन्।
वास्तवमा चाहिँ त्यो नाउँ बाहिर आइसकेपछि मात्रै जानुपर्छ या जानुहुन्न भन्ने कुरो त ठुलो कुरा होइन। तर अब वरिष्ठ नेता शेरबहादुर देउपा करिब 7-8 महिना 8-9 महिनादेखि दसैँदेखि समितिको बैठकमा जानुभएको छैन। अब यसमा केन्द्रीय कार्यालयले या केन्द्रीय सभापतिज्यूले वास्तवमा चाहिँ ती नाउँहरू जुन जान्छन् त्यसमा सहमति भइसकेकै छ। त्यो फ्लेस आउट गरिसकेपछि त्यसपछि मलाई लाग्छ कि वरिष्ठ नेता समेत सबै केन्द्रीय समितिका साथीहरूको केन्द्रीय समितिको बैठकमा वास्तवमा सहभागिता सुनिश्चित हुन्छ।
अब एउटा कुरा, यो विद्यार्थी सङ्गठनहरूको विवाद मात्र होइन, अब केही केन्द्रीय सदस्यहरू नेपाली कङ्ग्रेसमा अझै थप्नुपर्ने बाँकी छ, विभागीय जिम्मेवारीहरू तोक्न बाँकी छ, ती विवादहरू चाहिँ के भयो?
तपाईँले भन्नुभयो जस्तै यो वास्तवमा 2 वर्ष भइसकेका छ। 2 वर्षको बिचमा पनि हामीले वास्तवमा आफ्नो सङ्गठन संरचनालाई पनि पूर्णता दिन सकेका छैनौँ। केन्द्रीय कार्यालयले लगातार मातहतका कमिटीहरूलाई अब चाहिँ यो तपाईँहरू चाहिँ आफ्नो स्थानीय तहको सङ्गठनलाई पूर्णता दिनुहोस् भनेर ताकेता गरिरहेका हुन्छ। तलबाट चाहिँ त्यो फेरि रेफ्लेक्ट त्यसलाई चाहिँ प्रत्यावर्तन गरेर उहाँहरूले के भन्छन् भने तपाईँहरू कहाँ चाहिँ जस्तो अप्ठ्यारो छ हामीलाई पनि त्यस्तै अप्ठ्यारो छ, त्यसकारण हामी अहिले केन्द्रीय समिति पूर्णता नभइकन स्थानीय तहमा चाहिँ पूर्णता गराउन हामीलाई गाह्रो छ। यो या त्यो कारण देखाएर तलका कमिटीहरू पनि मातहतका कमिटीहरू पनि आलटाल गरिराखेका परिस्थिति छ। यस्तो अवस्थामा तपाईँले भन्नुभयो जस्तै 4-5 वटा काम सङ्गठनका लागि तत्काल गर्नुपर्ने आवश्यकता छ।
तीमा समझदारी भएको छ कि छैन ती विषयमा?
जस्तो कि पहिलो चाहिँ काम त संसदीय दलको गठन, कार्य सम्पादन समितिको गठन, विभागहरूलाई पूर्णता दिने कुरा या विभागहरूको गठन, त्यसै गरेर अनुशासन समितिको गठन, यी कुराहरू चाहिँ अहिले पनि यसमा चाहिँ सहमति हुन बाँकी छ। अब त्यसको बारेमा केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेताले जाने वातावरण बनिसकेपछि, एक थरी साथीहरू त्यहाँ सहभागी हुने वातावरण बनिसकेपछि सामूहिक नेतृत्वको सिद्धान्त अनुसार पार्टीले सामूहिक नेतृत्वलाई
त्यसपछि पनि किचलो हुँदैन भन्ने के ग्यारेन्टी भयो र?
अब जबसम्म हामी एकार्कालाई विश्वास गर्दैनौँ, जबसम्म हामी आफ्नो कार्य सम्पादनलाई लचिलो बनाउँदैनौँ, जबसम्म हामी एक अर्काको अस्तित्वलाई स्वीकार गर्दैनौँ।
प्याकेजमा सहमति खोज्ने भन्ने कुरा आएको होइन र पहिला?
अब प्याकेज भन्ने शब्द राख्दाखेरि चाहिँ अलिकति त्यो दोहोरो संस्थाहरूको अस्तित्वको पनि त्यसले चाहिँ अनुभूत गराउने हुनाले म त्यो शब्द प्रयोग गर्न चाहन्न। म के भन्न चाहन्छु भने सामूहिक नेतृत्वको आधारमा पार्टी चल्नुपर्छ, सहकार्यका आधारमा पार्टी चल्नुपर्छ। पार्टीले विगतमा चाहिँ विघटनको दुर्भाग्य बेहोरिसकेको छ, पीडा बेहोरिसकेको छ। त्यसकारण हामीले एकताको सिद्धान्त र सहमतिको सिद्धान्त अनुसार काम गर्नुपर्छ। र त्यसकारण म तपाईँले भन्नुभएको कुरालाई
भनेपछि दुवै समूहबाट देउवा पक्ष र सभापति कोइराला दुवै पक्षले आफ्ना गल्तीहरू महसुस गर्दै कसरी अब पार्टीलाई एक ढिक्का बनाएर राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने विषयमा उहाँहरू दुवैले महसुस गरिसकेको अवस्था हो।
हो, दुइटैले मलाई लाग्छ कि त्यो महसुस गर्नुभएको छ, एकताको आवश्यकता महसुस गर्नुभएको छ। एकता नै हाम्रो चाहिँ स्ट्रेन्थ हो, हाम्रो तागत हो र हामी एक भएर मात्रै नेपाल बदल्ने कुरा, राष्ट्र बदल्ने कुरा र राष्ट्रलाई परिवर्तनको बाटोतिर लैजाने कुरा सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले चाहिँ अनुभूत गर्नुभएको छ जस्तो लाग्छ। र त्यसमा पनि म विशेष गरी पार्टी सभापतिज्यूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने उहाँ 11औं महाधिवेशनबाट निर्वाचित हुनु, विगत महाधिवेशनबाट निर्वाचित हुनुभएको छ। उहाँले निर्वाचित भइसकेपछि पार्टीलाई, पार्टीको नीति कार्यक्रमलाई लागू गरेर पार्टीलाई एउटा सफलताको शिखरमा, सफलताको बिन्दुमा पुर्याउने गुरुत्व र अभिभारा देशभरि मेचीदेखि महाकालीका कार्यकर्ताहरूले उहाँको काँधमा सुम्पेको अवस्था छ। र त्यो कार्यभार पूरा गर्नका लागि पनि उहाँले चाहिँ पार्टीभित्रका कुराहरूमा अत्यन्तै लचिलो, पार्टी बाहिरका कुराहरूमा ज्यादा गतिशील।
त्यही त, त्यस्तो हुनुपर्छ भनेर तपाईँ लगायत तपाईँको पार्टीका वरिष्ठ नेताहरू, केन्द्रीय सदस्यहरू सबै भन्नुहुन्छ। तर अर्को स्वीकार गरिएको पक्ष के पनि हो भने काङ्ग्रेसकै नेताहरूबाट हाम्रो नेतृत्व कमजोर भयो, हाम्रो नेतृत्व बलियो नभएका कारणले प्रतिस्पर्धी अन्य दलहरूसँग अगाडि बढ्न सकिएन, नेपाली कङ्ग्रेसको शक्ति छिन्दै गयो र राष्ट्रिय राजनीतिमा पनि केही समय यता पछाडि नै भएर बस्नु पर्यो भन्ने कुराको रियलाइजेसन तपाईँहरूमा पनि त भएको होला नि।
अब तपाईँले चाहिँ भने जस्तै हाम्रो नेतृत्व लाचारै भयो या कमजोरै भयो भन्ने कुरो चाहिँ म मान्न तयार छैन। वास्तवमा हाम्रो नेतृत्व पनि लामो समयदेखि खारिएकै नेतृत्व छ।
त्यो त विगतमा काङ्ग्रेसले खेलेको भूमिका र काङ्ग्रेसले आफ्नो अडानमा कतिको अडिग रह्यो भन्ने कुराले प्रमाणित गर्ने हो।
पार्टी सभापति हुनुहुन्छ, लामो समयसम्म जेल नेल सुख दुःख गरेर पार्टी सभापति आउनुभएको छ। पार्टीको नेतृत्व भने हाम्रो आदरणीय नेता, वरिष्ठ नेता शेरबहादुर देउपा 3 चोटि मुलुकलाई हाँकिसक्नु भएको व्यक्तित्व छ। त्यसै गरेर सभामुखदेखि 2-3 चोटि प्रधानमन्त्री, उप प्रधानमन्त्री भइसक्नु भएको हाम्रो विघटित संसदीय दलको नेता हुनुहुन्छ।
त्यो इतिहासको कुरा हो, वर्तमानमा त केही छैन, वर्तमानमा त केही छैन।
त्यसकारण चाहिँ व्यक्तित्वका दृष्टिकोणले उहाँहरू कमजोर हुनुहुन्छ भन्ने कुरा होइन। हाम्रो समस्या उहाँहरूमा एकता नभएको हुनाले उहाँहरूको
दृष्टिकोण र एजेन्डामा पनि काङ्ग्रेस कमजोर भयो।
सुदृढ पक्ष बाहिर आएन, अनेकताको पक्ष बाहिर आयो। पार्टीलाई मिलाउने कुराले चाहिँ जुन उहाँहरूलाई स्ट्रेन्थ, तागत दिन्थ्यो, त्यो तागत उहाँहरूले चाहिँ लिन सक्नु भएन। त्यसको ठाउँमा अनेकताका कारणले चाहिँ पार्टी पनि लुलो जस्तो भयो, लाचार जस्तो भयो। त्यसकारण चाहिँ पार्टीलाई बलियो किसिमले अरू पार्टीहरूसँग जुझ्न सक्ने बलियो संयन्त्रको रूपमा विकास गर्नका लागि पनि उहाँहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। कमी कमजोरी त मानवीय कमी कमजोरी हुन्छन् र कुनै पनि मान्छे पूर्ण हुन्न, कुनै पनि पार्टीको नेताहरू पूर्ण छैनन्। हामीले चाहिँ माओवादीभित्रका अन्तर्विरोधहरू लगातार देखिरहेछ, एमाले भित्रका अन्तर्विरोध पनि छन्।
ठिक छ, ती कुरालाई मिलाउँदै तपाईँहरू अगाडि बढ्नुहुन्छ। अब अर्को कुरा, पछिल्लो समयमा यो राष्ट्रिय राजनीतिमा केही समय त आएर अब बजेट ल्याउने कुरा पनि भइरहेको छ र बजेट नल्याउनुको निम्ति, बजेट नआओस् भन्नुको निम्ति तपाईँहरू किन यस्तरी लाग्या?
होइन, बजेट नआओस् भन्ने कुरा होइन, राज्य सञ्चालनका लागि बजेट आउन जरुरी छ। यत्रो चाहिँ साधारण खर्च छ, नियमित खर्च सरकारको छ, विकास सम्बन्धी खर्च छ, यो बजेट नआउनुहोस् भने हामीले होइन। हामीले त के भनेका छौँ भने अहिलेको अवस्थामा बजेट अध्यादेशबाट ल्याउनुहुन्न कि राजनैतिक सहमति गरेर राजनैतिक निकास दिएर त्यो निकासको भावना अनुसार बजेट आयो भनेपछि त्यसपछि मात्रै मुलुक चाहिँ मा चाहिँ बजेट विनियोजन जस्तो महत्त्वपूर्ण कार्यभार त्यसरी पुरा गर्दाखेरि राम्रो हुन्छ भनेको छौँ।
अब यो राजनीतिक सहमतिबाट बजेट ल्याउने तपाईँहरूको इच्छा चाहना हो भने यो राष्ट्रिय
म तपाईँसँग एउटा थप आग्रह पनि गर्न चाहन्छु, विशेष गरेर तपाईँको चाहिँ नो रिप्रेजेन्टेसन नो ट्याक्सेसन भनेर बेलायतमा क्रान्ति भयो। जनप्रतिनिधिलाई मात्रै बजेट ल्याउने अधिकार छ भनेर मुलुकमा बेलायत जस्तो ठाउँमा चाहिँ क्रान्ति भइसकेपछि प्रजातन्त्रको बिस्तारै त्यहाँबाट चाहिँ विकास भएको। त्यसकारण अहिले बजेट ल्याउँदाखेरि अध्यादेशकै बलमा ल्याइदिन्छौँ, ठाडो बजेट ल्याइदिन्छौँ, ज्ञानेन्द्रकै शैलीमा, राजा ज्ञानेन्द्रकै शैलीमा हामी जान सक्छौँ। राष्ट्रपतिले हामीले पास गरेका कुरा पढ्नै पर्छ, हामीले बनाएको अध्यादेश दिनै पर्छ हामी भन्ने किसिमले जुन शैलीमा माओवादी अगाडि बढ्न खोजिरहेका छ त्यसले कता कता राजनैतिक सहमति गरेर मुलुकको राजनीतिलाई एउटा निकास दिने भन्दा पनि चोर बाटोबाट गएर सत्ता हत्याउने
उसँग विकल्प के छ? अब संसद छैन, अब जनताबाट चुनिएका प्रतिनिधिहरू अहिले औपचारिक रूपमा व्यवस्थापिका संसद नभएपछि ती पनि रहेनन्। अब त्यो बाहेक अध्यादेश बाहेक बजेट ल्याउनको निम्ति सरकारसँग अर्को विकल्प पनि छैन। जुन तपाईँले राष्ट्रिय सहमति कायम गरी बजेट ल्याउने उपाय अवलम्बन गर्नुपर्थ्यो भन्नुभयो, त्यो राष्ट्रिय सहमति कायम गर्नको निम्ति त बाटो छेक्ने काम काङ्ग्रेस, एमाले लगायतका तपाईँ जस्ता नेताहरूले पनि गर्दै हुनुहुन्छ नि। रात दिन राष्ट्रपति कहाँ गएर राष्ट्रपतिलाई अनेक किसिमको उचाल्ने गरेको आरोप पनि तपाईँहरूमाथि लागेको छ।
होइन, बिल्कुलै होइन। हामी चाहिँ प्रजातान्त्रिक आचार विचार र जीवन पद्धतिमा विश्वास गर्ने मान्छे। हामीले चाहिँ राष्ट्रपतिलाई पनि उचालेका छैनौँ। राष्ट्रपति पनि नेपालको पहिलो राष्ट्रपति पनि हुनुहुन्छ र उहाँले राष्ट्रपतिको रूपमा एउटा शिखर व्यक्तित्वको रूपमा उहाँले आफ्नो मर्यादालाई चाहिँ कायम पनि राख्नु भएको स्थिति छ। म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने राष्ट्रपतिले जब प्रधानमन्त्रीलाई तपाईँ काम चलाउ हैसियतमा मात्रै हुनुहुन्छ है, अब तपाईँले काम चलाउ हैसियतको प्रधानमन्त्री मात्रै भएको हुनाले राजनैतिक निकासका लागि दलहरूको लाई एक ठाउँमा ल्याउने, दलीय सहमति जुटाउने काममा तपाईँ लाग्नुहोस्, त्यो लाग्नु भएन भने तपाईँ असफल हुनुहुन्छ भनेर लिखित रूपमा राष्ट्रपतिले दिइसकेपछि प्रधानमन्त्रीले म कार्यवाहक, म काम चलाउ प्रधानमन्त्री हुँ भनेर चाहिँ भन्दै जानुभएको छ। राष्ट्रपतिले चाहिँ सबै दललाई एक ठाउँमा ल्याएर तपाईँले चाहिँ सहमतिको राजनीतिलाई अगाडि बढाउनु पर्छ है, यदि ल्याउन सक्नु भएन भने त्यसको अर्को निहितार्थ पनि छ नि। राष्ट्रपतिको प्रधानमन्त्रीलाई दिएको चिठीमा या चाहिँ राष्ट्रपति निवासको राष्ट्रपतिको कार्यालयको विज्ञप्तिमा
ठिक छ, राष्ट्रपतिले खेल्ने भूमिका आफ्नो ठाउँमा छ, सरकारको आफ्नो ठाउँमा छ, तर तपाईँ विपक्षी दलहरू जो हुनुहुन्छ यो राष्ट्रिय सहमति कायम गर्नको निम्ति राष्ट्रपति कहाँ जानुपर्ने समयलाई जोगाएर तपाईँहरूले माओवादी अन्य राजनीतिक दलहरूसँग सँगै बसेर अब हामी यो सहमति कायम गरौँ, यसरी बजेट ल्याउँ, यसरी यो राजनीतिक निकास दिउँ भन्नेतर्फ तपाईँहरूले समय त्यहाँ खर्चेको भए सायद निकास आउँथ्यो कि?
होइन। हामी हाम्रो तर्फबाट हामी लगातार प्रधानमन्त्रीज्यूलाई भनिरहेका छौँ कि अहिलेको अवस्थामा संसद छैन, संसद विघटनको दोष कस कसलाई जान्छ भन्ने बारेमा विविध किसिमका धारणाहरू छन्, म त्यता पनि जान चाहन्न। संसद नभइसकेपछि, व्यवस्थापिका संसद नभइसकेपछि, व्यवस्थापिका संसदको सदस्य प्रधानमन्त्री नरहिसकेपछि उहाँको प्रधानमन्त्रीको हैसियत चाहिँ समाप्त भएको अवस्था छ। यस्तो अवस्थामा उहाँले म राजनैतिक निकासका लागि पद छोड्न तयार छु पनि पटक पटक भनिराख्नु भएको छ। अब मैले पद छोडे, आउनुहोस् है सहमतिका लागि, अब म त पद छोड्ने भए, तपाईँहरू चाहिँ आउनुहोस् र छलफल गरेर एउटा निकास निकालौँ भन्ने दायित्व त प्रधानमन्त्रीज्यूकै हो नि।
तपाईँहरू त्यसैको प्रतीक्षामा हुनुहुन्छ।
प्रतीक्षामा होइन, त्यसको लागि त हामीले त दबावै दिइसक्यौँ। त्यत्रो अस्ति चाहिँ 26 गते हजारौँ, दसौँ हजार, बीसौँ हजार मान्छेको चाहिँ आमसभा भएको छ र अब यसलाई थप दबाब दिनु पर्यो भनेपछि आन्दोलनका विभिन्न कार्यक्रमहरू पनि हामी ल्याउँछौँ। हामी चाहिँ जनप्रतिनिधि विहीनतामा एउटा अधिनायकले खेल्ने ठाउँ या एउटा मान्छेले एउटा अधिनायकवादी सोच भएको पार्टीले सत्तालाई नियन्त्रण गर्ने जुन मनोकांक्षा बोकेको छ त्यसलाई हामी सफल हुन दिन्नौँ।
भनेपछि प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको निम्ति आह्वान गर्नुभयो र आफूले पद त्यागेर अब राष्ट्रिय सहमति कायम गरौँ भनेर सार्वजनिक रूपमा आह्वान गर्नुभयो भने तपाईँहरू आन्दोलनका सबै कार्यक्रमहरू स्थगन गरेर राष्ट्रिय सहमतिको सरकार बनाउन लाग्नुहुन्छ।
हाम्रो चाहिँ आन्दोलनको उद्देश्य नै त्यही हो, राष्ट्रिय सहमतिको बाटोमा जाउँ, मिलेर जाउँ। संविधानमा केही अस्पष्टताहरू छन्, संविधानमा निर्वाचनका बारेमा अस्पष्टताहरू छन्, सङ्ख्याका बारेमा केही व्यावहारिक कुराहरू छन्, राजनैतिक निकासको बारेमा पनि चाहिँ अदालतले केही कुराहरू दुई तीनवटा कुरामा चाहिँ निकास, नयाँ चुनावको कुरा आएको छ, जन्मसङ्ग्रहको कुरा आएको छ, राजनैतिक सहमतिको कुरा आएको छ। यो कुरोमा चाहिँ हामी मिलेर जाउँ, सहमतिमा जाउँ, सहकार्य गरौँ र राजनैतिक निकास दिनका लागि त्यसमा चाहिँ प्रधानमन्त्रीले पहल कदमी लिनु पर्यो, प्रधानमन्त्रीले पद छोड्ने बाटोतिर पनि सोच्नु पर्यो भन्ने नेपाली कङ्ग्रेसको आग्रह।
ल ठिक छ, मिलेर जानुहोस्, निकास दिनुहोस्, हाम्रो शुभकामना छ।
तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद। उहाँले नेपाली कङ्ग्रेसभित्रको जुन विवाद चुनिँदै आएको थियो त्यो अब अन्तिम अवस्थातर्फ आएको छ र आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता देउवा लगायत अन्य पदाधिकारीहरू पनि उपस्थित हुनु उहाँले जानकारी दिनुभएको छ र नेपालको राष्ट्रिय राजनीतिलाई निकास दिनको निम्ति उहाँले जुन दृष्टिकोण यहाँ सामु राख्नुभयो त्यो स्पष्ट हामीलाई भइसकेको छ। हवस् त, समय सन्दर्भ आजलाई सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।